गजाननं भूतगणाधिसेवितं कफेतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा आफन्त इष्टमित्र सबै शुभचिन्तकहरूमा आजको राशिफलबाट सबैजनालाई हार्दिक अभिवादन टक्र्याउँछु। तपाईहरू प्रथम पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, त्यो मेरो अनुरोध छ, विनम्रतापूर्वक अनुरोध छ। एउटा सब्स्क्राइब गर्दाखेरि हात्तीलाई सिंहको भारी हुँदैन भने चाहिँ एउटा यस्तो सब्स्क्राइब थिचिदिनु भयो भने तपाईले समय समयमा मैले गरेका, हामीले गरेका, अपलोड गरिएका भिडियोहरू र लाइभहरू, ज्योतिषीय सामग्री तपाईले घरमा बसी बसी हेर्न, सुन्न, देख्न सक्नुहुनेछ। अनि मन परेमा एउटा लाइक अवश्य गरिदिनु होला र अल्छी लागेन भने तपाईहरू जहाँबाट हेर्दै हुनुहुन्छ हामी फलानु ठाउँबाट, यहाँबाट हामी हेर्दैछौँ भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। सुरु गरौँ आजको तिथिमितितर्फ। आज मिति 2082 साल आषाढ महिनाको 9 गते सोमबार, तदनुसार सन् 2025 को जुन महिनाको 23 तारिक, त्यसैगरी आषाढ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि राति 8:45 सम्म, कृतिका नक्षत्र दिउँसो 2:17 सम्म, धृति योग र गौरकरण। सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। चन्द्रमा मध्याह्नसम्म पूर्व दिशामा रहनेछन् भने त्यसपछि दक्षिण दिशामा प्रवेश गर्नेछन्। जोगिनी दक्षिण दिशामा र काल राहु पनि आज वायव्य दिशामा रहनेछन्। बिहान 7:30 देखि दिउँसो 9 बजेसम्म काल राहु वायव्य दिशामा रहनेछन्। अब सबभन्दा पहिले सुरु गरौँ आजको राशिफलमा। सबैभन्दा पहिले मेष राशि। मेष राशिको मध्याह्नसम्म शिरको चन्द्रमाले निकै खुसी र सन्तुष्टि प्रदान गर्नेछन् तपाई मेष राशि हुने मित्रहरूलाई। बिहानै महत्त्वपूर्ण व्यक्तिसँगको सम्पर्कले निकै प्रगतिको लक्षण देखाएकोमा मध्याह्नपछि चन्द्रमा धनस्थानमा जाँदा धनको वृद्धि गराउनेछन्। नसोचेको रकम उठ्ने, पारिवारिक सुख, प्रेम र दाम्पत्य जीवनमा एकदमै सफलता हासिल गर्न सकिने दिन रहेको छ तपाई मेष राशि हुने मित्रहरूको लागि। शुभ अङ्कमा 6 रहेको छ भने घात बारमा आइतबार र घात तिथिमा परेवा, षष्ठी एकादशी रहेका छन्। मेष राशि हुने व्यक्तिहरूले केही आफूलाई अरिष्टको महसुस गरेमा मुगाको पत्थर लगाउनु भयो हुन्छ। तपाईले दाहिने हातको काइँली औँलामा 6 क्यारेटको तामामा लगाउनु उत्तम मानिन्छ। अब वृष राशि। मध्याह्नसम्म खर्चको तनावले सताउनेछ। पारिवारिक विवाद र प्रेममा खटपटी भए पनि मध्याह्नपछि शिरमा आउने चन्द्रमाले सर्वत्र खुसी ल्याइदिनेछन्। अधुरो कार्य पूरा हुनुका साथै प्रेम तथा दाम्पत्य जीवनमा सुखमय प्राप्त हुनेछ भने सोचेका कामहरू क्रमिक रूपमा पूरा हुँदै जालान्। शुभ अङ्कमा 5 रहेको छ भने घात बारमा शनिबार र घात तिथिमा पूर्ण यानि कि पञ्चमी, दशमी र पूर्णिमा औँसीलाई पूर्ण भनिन्छ। अनि वृक्ष राशिले लाउनु पर्ने पत्थर भनेको हिरा हो। सुनमा अथवा प्लेटिनियममा कान्छी औँलामा दाहिने हातको आधा क्यारेट। मिथुन राशि। हात खुट्टा र बात तथा नशा सम्बन्धी रोगले मध्याह्नसम्म सताउनेछ। मध्याह्नपछि सुधार हुनेछ। मध्याह्नपछि गुमेको धन फिर्ता होला र मध्याह्नसम्म अलिकति बुद्धि र विवेक पनि निकै सदुपयोग गर्नुपर्ने, पुर्याउनु पर्ने, होसियारी अपनाउनु पर्ने दिन छ। तपाई मिथुन राशि हुने मित्रहरूको लागि शुभ अङ्क रहेको छ 3 र घात बारमा सोमबार र घात तिथिमा द्वितीय, सप्तमी र द्वादशी। पत्थर लगाउन मन लागे पन्नाको पत्थरलाई सुनमा दाहिने हातको कान्छी औँलामा 4 क्यारेटको लाउनु उत्तम मानिन्छ। अब कर्कट राशि। निकै अघिदेखि अल्झिएको काम बढ्ने दिन छ आज तपाई कर्कट राशि हुने मित्रहरूको लागि। महत्त्वपूर्ण मानिसहरूसँग भेटघाटमै रमाउनु पर्ने दिन छ आज। पारिवारिक तथा दाम्पत्य जीवनमा सफलता अनि प्रेम जीवनमा पनि नयाँ आयाम थपिने खालको सम्बन्ध स्थापित हुन जाने दिन रहेको छ तपाई कर्कट राशि हुने मित्रहरूको लागि आज। कर्कट राशिका लागि शुभ अङ्क रहेको छ 6, घात बार रहेको छ बुधबार र घात तिथि रहेको छ भद्रा। भद्रा भनेको द्वितीय, सप्तमी र द्वादशीलाई भद्रा भनिन्छ। पत्थर लाउन चाहेमा, रत्न लगाउन चाहेमा 4 क्यारेटको मोतीलाई चाँदीमा काइँली अथवा कान्छी औँलामा तर देब्रे हातमा लाउनु भनेर बताइएको छ कर्कट राशि हुनेहरूलाई। अब सिंह राशि, लग्नको केतु र मंगलले अनि 12औं बुधको संयोगले तपाई सिंह राशि हुने मित्रहरूलाई आज रुघाखोकी मर्की आदिले ग्रस्त बनाउन सक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनु पर्ने दिन छ। घर परिवारसँग सामान्य विवाद परे पनि मध्याह्नपछि शुभ खबरहरू प्राप्त हुनेछन्। दाम्पत्य तथा प्रेम जीवनमा पनि साँझतिर सुधार होला। सिंह राशिको लागि शुभ अङ्क 5, घातबार शनिबार र घात तिथि जया। अनि पत्थर लाउनु पर्यो भने माणिक्य, रुबी, माणिक्य, सुन या पञ्चधातुमा दाहिने हातको काइली औँलामा 3 क्यारेटको लाउनु उत्तम मानिन्छ। कन्या राशि, करिब मध्याह्नसम्म आठौं चन्द्रमा रहनाले पारिवारिक तथा दाम्पत्य र प्रेममा खटपट पैदा हुन जाला। आकस्मिक खर्च, अपत्यारिलो यात्राको सामना गर्नुपर्ला। बिहानै एकाएक देखा परेको समस्या मध्याह्नपछि सुधार भएर जानेछ। शुभ अङ्कमा 3, अशुभ बार शनिबार र अशुभ तिथि पूर्ण। पत्थर लगाउँदा पन्ना, सुनमा कान्छी औँलामा 4 क्यारेट। तुला राशि, मध्याह्नसम्म अति राम्रो समय छ तपाई तुला राशि हुने मित्रहरूको लागि। मध्याह्नसम्म चन्द्रमा सातौं भएर बस्ने रहेछन्। सातौं चन्द्रमा अनि शुक्रले अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा उल्लेख्य प्रगति हुन जाला। बिहानै प्राप्त गरेको खुसीको खबरले मध्याह्नसम्म अति नै खुसी बनाए पनि मध्याह्नपछि चन्द्रमा आठौं हुन जाँदा ती खुसीहरू बिस्तारै बादलमा मडारिएर जाने भए। आठौं चन्द्रमाले सबै खुसीहरू खोज्ने भए। अनावश्यक यात्रा गराउने भयो आठौं चन्द्रमाले अनि झन्झट र विभिन्न किसिमका अप्ठ्यारा र बाधाहरू सहनु पर्ने भयो मध्याह्नमा केही समय, र साँझ परेपछि भने सुधार हुँदै जानेछ। अलिकति संयमित भएर चल्नुपर्ने दिन छ तपाईँ तुला राशि हुने मित्रहरूको लागि। आज शुभ अङ्क रहेको छ 5 अनि घात बार बिहिबार र घात तिथि रिक्ता। रिक्ता भनेको चौथी, नवमी र चतुर्दशीलाई रिक्ता भनिन्छ। अनि त्यसपछिबाट तपाईँले लाउनु पर्ने भनेको चाहिँ हिरा हो, पत्थर प्लाटिनियममा अथवा सुनमा कान्छे औँलामा आधा क्यारेटको दाहिने हातमा लाउनु भनेको छ। वृश्चिक राशि, वृश्चिक राशिलाई आज थोरै मातृ कष्टको योग देखाउँछ। आमाको स्वास्थ्य उपचारमा दिनभरि समय दिनुपर्ने हुन सक्छ। आमाको स्वास्थ्यको चिन्ताले केही सताउन सक्छ। अनि घर भेटी या आफूभन्दा ठुलो मान्छेको केही गाली खानुपर्ने, भनाइ खानुपर्ने, अब्जस खप्नुपर्ने दिन रहेको छ तपाईँ वृश्चिक राशि हुने मित्रहरूको लागि आज। तर गोप्य शत्रुहरू प्रशस्तै भए पनि तपाईँलाई कसैले हराउन भने चाहिँ सक्दैनन्, किनभने तपाईँको ग्रह वृश्चिक राशिको चन्द्रमा राशिमा निचो भए तापनि तपाईँको राशि मालिकको बलले गर्दा तपाईँलाई ती गोप्य बैरीहरूले हराउन चाहिँ सक्दैनन्। जित तपाईँकै हुन्छ। अध्ययन अध्यापनमा तथा प्रेम तथा दाम्पत्य जीवनमा एकदमै सुधार भएर जानेछ। तपाईँ वृश्चिक राशि हुने मित्रहरूको लागि शुभ बारमा शुक्रबार बाहेक सबै बार शुभ हुन्छन् वृश्चिक राशिलाई। शुभ अङ्कमा 7 र घात बार चाहिँ शुक्रबार हुन्छ भने घात तिथिमा नन्दा। मुगाको पत्थरलाई 6 अथवा 8 क्यारेट दाहिने हातमा काइली औँलामा तामामा लाउनु उपयुक्त मानिन्छ। धनु राशि, अल्छी र आलस्यताले बिहानभरि सताउनेछ। अनावश्यक चिन्ता र तनाव बिनाले हातमा काम आउनै गाह्रो पर्ला आज। बन्धु बान्धवको घरतिरबाट केही नराम्रो खबर सुन्नुपर्ने छ भने साँझ पखतिर सबै सुधार हुँदै जानेछ। शुभ अङ्कमा धनु राशिका लागि 4 मानिन्छ भने घात बारमा शुक्रबार र घात तिथिमा जया। पत्थर लगाउन चाहनेले पुष्पराजको पत्थर चोर औँलामा सुन या पञ्चधातुमा दाहिने हातमा लाउनु उत्तम मानिन्छ। मकर राशि, मकर राशिको मध्याह्नसम्म आफ्नो बासको चिन्ता पर्नेछ। कहाँ बस्ने, कता सर्ने कोठा, यस्तै यस्तै कुराहरूले बासको चिन्ता पर्छ अरे अथवा विभिन्न कारणले गर्दाखेरि तपाईँलाई घर बासको चिन्ता देखाउँछ मध्याह्नसम्म। निकै खर्च गराउने योग पनि छ मध्याह्नसम्म। मध्याह्नसम्म तपाईँले अप्रत्याशित दण्ड र जरिमाना पनि तिर्नुपर्ने, बुझाउनु पर्ने दिन छ तपाईँ मकर राशि हुने मित्रहरूको लागि मध्याह्नसम्म। अनि मध्याह्नदेखि चौथोबाट पाँचौं स्थानमा सर्न जान्छन् चन्द्रमा र पञ्चम स्थानमा जाने बित्तिकै विद्यास्थलमा पुगे।
अनि अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा एकाएक प्रगति हुन जानेछ। बेलुकीतिर पुत्र अथवा सन्तान सुखको पनि योग देखायो तपाईँ मकर राशि हुने मित्रहरूको लागि। मकर राशिको शुभ अङ्कमा 4 र घात बारमा मंगलबार र घात तिथिमा रिक्ता, चौथी, नवमी र चतुर्दशी। मकर राशिले लाउनु पर्ने पत्थर निलम हो। निलमलाई पञ्चधातुमा माझी औँलामा 4 क्यारेटको लाउनु उत्तम मानिन्छ। कुम्भ राशि। शिरको राहुले अनावश्यक कुराहरूमा मन लाग्न सक्छ। अनावश्यक कुराहरूमा मन केन्द्रित हुनाले गर्दाखेरि दिगदारीको महसुस गराए पनि दोस्रा सन्धिले आम्दानी बढाइदिनेछन्। मध्याह्नभित्र दाजुभाइको घरतिरबाट शुभ समाचार प्राप्त हुनुका साथै व्यापार र रोजगारीमा निकै प्रगति भएर जाला। मध्याह्नपछि केही नयाँ रोजगारीको पनि अवसर प्राप्त हुन सक्छ भने केही रोग र चिन्ताले पनि सताउन सक्छ। बेलुकी पखतिर कुम्भ राशिको शुभ अङ्कमा 2, घात बारमा बिहिबार र घात तिथिमा जया। मीन राशि। दोस्रा चन्द्रमा र शुक्रले मध्याह्नसम्म निकै ठूलो खुसी प्रदान गर्नेछन्। व्यापार र व्यवसाय तथा रोजगारीको क्षेत्रमा व्यापक सुधार हुनुका साथै मान्यजन तथा सामाजिक व्यक्तिहरूबाट निकै ठूलो प्रशंसा र धन्यवादका साथ पुरस्कारहरू पनि पाउने योग देखाएको छ तपाई मीन राशि हुने मित्रहरूको लागि। आज मध्याह्नपछि कुनै उपयोगी यात्रामा सामेल हुनुपर्ने दिन पनि रहेको छ। तपाई मीन राशि हुने मित्रहरूको लागि शुभ अङ्कमा 9 रहेको छ भने घात बारमा शुक्रबार र घात तिथिमा पूर्णा, पञ्चमी, दशमी, पूर्णिमा र औँसी। पत्थर लगाउँदाखेरि पुष्पराजको पत्थर चोर औँलामा 4 क्यारेटको दाहिने हातमा लगायो भने अति उत्तम हुन्छ। हवस् त तपाईहरूको दिन सुखमय भएर बितोस्। तपाईहरूको दिन एकदम सफल होस्, शुभ होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।